अब भने हामी हाम्रो अर्को प्रमुख अतिथिलाई बोलाउन गइरहेको छौँ। उहाँले हामीलाई एकदमै सहयोग गर्नुभएको छ। उहाँ हाम्रो प्रमुख अतिथिको साथसाथै प्रमुख प्रायोजक पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ कानुन व्यवसायी, अति नै जता पनि तपाईँले हङकङको कार्यक्रममा देख्नुहुनेछ। उहाँको स्वरको पनि एकदमै धनी हुनुहुन्छ। उहाँ गीत एकदम राम्रो गाउनुहुन्छ। उहाँ समाजसेवी पनि हुनुहुन्छ र बलिनी फिल्मको उहाँ प्रड्युसर पनि हुनुहुन्छ। उहाँ एकदमै हँसिलो व्यक्ति हुनुहुन्छ, जता देखे पनि ठ्याक्कै चिनिहाल्ने। उहाँ हुनुहुन्छ हाम्रो देव गुरुजी। कृपया अगाडि आएर
त्यसै गरी म निम्ताउन चाहन्छु यस कर्म रेखा चलचित्रको दोस्रो प्रदर्शनको लागि यो हलको व्यवस्थापनदेखि लिएर भएका टप माउन्टेन टेकान्डो दोजाङका मास्टर तथा उहाँ पनि एउटा कलाप्रेमी हुनुहुन्छ। उहाँ पनि बलिनी चलचित्रको प्रोड्युसर र हङकङमा छुट्टै पहिचान बनाइसक्नुभएका आदरणीय दाजु समाजसेवी गणेश गुरुङ,
कृपया जोरदार तालीले उहाँलाई पनि स्वागत गरिदिनुहोस्। धन्यवाद। रबिन थापा मगर कृपया अगाडि आइदिनुहोस् र डम्बर गुरुङ अनि गणेश गुरुङलाई पनि हाम्रो मायाको चिनो तथा सम्मान पत्रले दिइदिनु हुन हाम्रो निर्देशकज्यूलाई भन्न चाहन्छु। गणेश गुरुङज्यू र गणेश कुमारी गुरुङ अनि खेम कुमार गुरुङ यहाँ हुनुहुन्छ भने अगाडि आइदिनुहोस्। धन्यवाद। चिन्ने उहाँ हुनुहुन्छ विक्रम गुरुङज्यू, कृपया अगाडि आएर आफ्नो मायाको चिन्ह थापिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
टिकाराम गुरुङज्यू, यसै गरी नायिका सुनिता गुरुङज्यू, कृष्ण कुमार चेम्न्यो, यसै गरी कलाकार मित्र भाइ श्री प्रसाद गुरुङ। दर्शकवृन्द, हाम्रो चलचित्र छिटै नै प्रदर्शन हुने क्रममा भाइ बहिनीहरू जसलाई हामी एसके नेपाल डान्स ग्रुपमा चिन्छौँ, उहाँलाई पनि हामीलाई जुन सहयोग गर्नुभयो त्यसको हामी मूल्याङ्कन गर्न सक्दैनौँ, तर हाम्रो एउटा तर्फबाट सानो मायाको चिनो स्वरूप लिइदिनु हुन आग्रह गर्दै म निम्ताउन चाहन्छु। यसै गरी टिना मगर, सजना गुरुङ र सुबु लिम्बू र प्रिन्सिका र यस कर्म रेखा चलचित्र कलाकार।
सञ्चालक नायक चौबहादुर भाइ र आजका प्रमुख अतिथि आदरणीय दाइ देव गुरुङज्यू र मिथेवा निर्देशक डाइरेक्टर चर्चित भाइ सुबाश गुरुङ र नायिका बहिनी सुनिता गुरुङ र सम्पूर्ण उपस्थित महानुभाव, आमा बुवा, दिदीबहिनी, दाजुभाइ र पत्रकार साथीहरूमा आज कर्म रेखा दोस्रो पटक हङकङमा प्रदर्शन हुन लागेको छ र यहाँहरू आइदिनु भएकोमा मेरो एसोसिएसन टप माउन्टेन ताइक्वान्डो र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई नमस्ते। र नेक्स्ट महिना 18 अक्टोबरमा मेरो एसोसिएसनको आयोजनामा चोखो माया फिल्म सो हुँदैछ, यसै समयमा यसै हलमा।
र मलाई यो दुई शब्द राख्ने मौका दिनुभएकोमा र आजको यस नेपाली चलचित्र कर्मरेखाका निर्देशक बहुप्रतिभाशाली व्यक्तित्व भाइ सुबाश गुरुङ र माझमा आसीन अन्य अतिथिज्यूहरू, सम्पूर्ण पत्रकारज्यूहरू र आफ्नो अमूल्य समयलाई हङकङ जस्तो व्यस्त सहरमा व्यवस्थापन गरी यहाँ आजको यस नेपाली कथानक चलचित्र कर्मरेखाको अवलोकन गर्न आउनुभएका सम्पूर्ण बाबा मुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई म देव गुरुङको हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। दुईटा कुराहरूको विशेषता बोकेको हुन्छ, जसमा एउटा मनोरञ्जन प्रदान गरिन्छ भने अर्को कुरामा आफ्नो देशको भाषा, कला, साहित्य, संस्कृति र परम्पराको जगेर्ना गर्दै र उसको सम्वर्धन र संरक्षण गर्ने जुन जमर्को हाम्रा यस कर्मरेखा चलचित्रका जुन युनिटले विशेष गरी भाइ सुभाष गुरुङले गर्नुभएको छ, यसको लागि उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै किसिमको चलचित्रहरूको निर्माण बनोस्।
विशेष गरी हाम्रो आजको यस चलचित्र प्रदर्शन कार्यक्रम जुन हामीले एक वर्ष अगाडि नै युनियन थिएटर हलमा गरिसकेका थियौँ र पनि त्यसको बावजुद फेरि हामीले हाम्रो यहाँका लोकल कलाकारहरूलाई प्रयोग गरेका थियौँ, जसको निम्ति हामीले केही पनि दिन सकेका थिएनौँ। त्यसको निमित्त हामीले आज यस मायाको चिनो दिने एउटा कार्यक्रम जमर्को गरेका थियौँ। त्यसमा तपाईँहरू सम्पूर्णको उपस्थित नगण्य रूपमा रहेको र आफ्नो व्यस्तताको समयको बावजुद पनि यहाँहरूको समयलाई पाबन्दी ख्याल नराखिकन यहाँ उपस्थित हुनुभएकोमा हृदयदेखि मुरी मुरी धन्यवाद दिन चाहन्छु। हाम्रो चलचित्र समष्टिगतमा हङकङदेखि नेपालसम्म छायाङ्कन गरिएको छ। जुन चलचित्र हलिउडको सिनेमा जस्तो हाम्रो सिनेमा छैन, पक्कै पनि कोरियन ड्रामा सिनेमा जस्तो पक्कै पनि छैन। तसर्थ तपाईँहरूको हेर्ने आँखाले एउटा हाम्रो लोकल गाउँको गाउँबेसी र एउटा नेपाली जमात हङकङलाई मात्र हेर्ने प्रयास गरिदिनु होला। यति भन्दै तपाईँहरू यस कर्म रेखा चलचित्र कस्तो बनेको छ अन्तमा समीक्षा दिन भने पक्कै पनि नभुल्नुहोला, किनभने तपाईँहरूको एउटा ताली, गाली र माया र सद्भाव नै हाम्रो लागि भोलिको मार्गनिर्देश बन्नेछ भन्दै अब भने कर्मरेखातर्फ तपाईँहरूलाई लैजान चाहन्छु। हस्त धन्यवाद। जय कर्मरेखा।
यहाँ गाउँमा भेला भएको छ। कमलाले पेटमा बच्चा बोकेको छ, यसको बाउ तिमीलाई भनेको छ। तिमी के भन्छ यसमा?
त्यो हुनै सक्दैन बाबा।
फेरि गर्नुहोस् त्यो मुर्दा कुकुरलाई फोन।
तिमी बिनाको यो संसारमा।
ल टङ्ग सर, कस्तो लाग्नु भयो फिल्म?
एकदम मलाई राम्रो लाग्यो, किन भन्दाखेरि यो निकै वियोगान्त मात्र नभएर हङकङको कथावस्तु बोकेको र सबैले हेर्न लायक खालको, यसले चाहिँ मान्छेलाई ज्ञान पनि दिने र एउटा गाउँघरको चोखो प्रेम कथा पनि यहाँ मैले पाएँ।
धन्यवाद।
जस यो कर्मरेखा सम्पूर्ण युनिटलाई विशेष धन्यवाद, किन मैले सोचेकै थिएन यति राम्रो फिल्म बनेको रहेछ भनेर। मैले त अब किन यो फिल्म मैले दोहोऱ्याइ दोहोऱ्याइ दुईचोटि पनि हेरिसकेँ र अब हेर्न बाँकी हुनेले सबैले हेर्नुहोला। र वास्तवमा यो मलाई एकदमै मन छोयो होइन, यो आदिवासी जनजातिहरू सम्बन्धित होइन, आफ्नो गुरुङ कल्चर सम्बन्धित होइन फिल्म रहेछ, जो एकदमै राम्रो लाग्यो। हाम्रो सुभाष सरलाई विशेष धन्यवाद। Thank you सरले।
साला यो हङकङको सहरमा कुल्ली काम गर्दा गर्दा जिन्दगी बित्ने भयो यार। ओइ चन्द्रे, खै त विजय र अर्जुन काममै आएन त, कता गयो?
अरे ओ मिलन सोल्टी, सिकलिपबाट धरो पैसा आउला जस्तो छ त, माक्सी चाहिँ परे जस्तो छ नि तपाईँलाई त, होइन?
तेरो यो आइडीको लागि बिहा गरे जस्तो लाग्छ? चाहिँदैन मलाई तेरो आइडी।
ल फिल्म कस्तो लाग्यो भन्नुहोस्।
दाइ फिल्म एकदम राम्रो छ होइन। यो अन्तमा चाहिँ अलिकति परम्पराको केही गर्न खोजेको रहेछ, तर एन्डिङमा अलिकति त्यो भनौँ न वस्तुगत रूपमा अलिकति नमिले जस्तो लाग्यो, तर ठिक छ, राम्रो छ। त्यो भन्ने कुरा उहाँहरूले नै बढी बुझेको होला हामीभन्दा। Thank you.
कस्तो लाग्यो फिल्म भन्नुहोस् ल। हजुर, कस्तो लाग्यो दिदी तपाईँलाई फिल्म? हजुर दाइ, ल भन्नुहोस् कस्तो लाग्यो फिल्म? हजुर हजुर, ल कस्तो लाग्यो तपाईँलाई फिल्म?
एकदम राम्रो लाग्यो। म सेकेन्डचोटि हेर्न पाएँ होइन, एकदम राम्रो लाग्यो।
ल झम्दाइ कस्तो लाग्यो फिल्म भन्नुहोस्।
एकदम राम्रो छ, एकदम कथावस्तु साह्रै मन छ। Thank you.
दाइ कस्तो लाग्यो भन्नुहोस् फिल्म?
एकदम राम्रो लाग्यो मलाई।
विशेष के राम्रो लाग्नु भयो?
चाहिँ कसरी उहाँले यो कथा यस्तो लेख्न सक्नुभयो, यस्तो व्यस्त ठाउँबाट पनि।
चाहिँ डाइरेक्टरलाई मन पर्नु भयो तपाईँले?
डाइरेक्टर उहाँको कलाकारहरूसहित मलाई एकदमै मन पर्यो।
हजुर,
म फेरि उहाँहरूसँग भेटेर गफ गर्न मन लागिरहेको छ। Face to face.
okay, धन्यवाद।
Thank you very much.
देखेँ हलमा, तर एकदमै राम्रो लाग्यो। जे सुधार गर्ने ठाउँ निकै देख्दैछु। अर्कोचोटि मौका मिलेमा चाहिँ अझै सुधार गर्नेछु र सबैलाई धन्यवाद भन्न चाहन्छु यहाँ आएर मेरो मुभी हेरिदिनु भएकोमा धन्यवाद।
फेरि फिल्ममा खेल्ने विचारमा हुनुहुन्छ?
अब मौका मिल्यो भने त खेलिन्छ, अझै राम्रो गरिन्छ, आफ्नो भुल सुधारहरूलाई चाहिँ नि राम्रो गरेर अगाडि बढिन्छ।
ल ओके, धन्यवाद।
धन्यवाद दाइ।
ल कस्तो लाग्यो तपाईँहरूलाई भन्नु त दि? हजुर हजुर।
नमस्ते। मलाई यो मुभी चाहिँ एकदम राम्रो लाग्यो। विशेष गरी एउटा ग्रामीण क्षेत्रमा, ग्रामीण भागमा, गाउँतिर म जब सानो हुने गर्थेँ, गाउँमा बसेको मेरो गाउँको गाउँले जीवन याद आयो। यो मेरो दोस्रो पटक हो। पहिलो पटक पनि मैले हेरेको थिएँ तकरिबन 2-3 महिना पहिला, र अहिले पनि मैले हेर्दैछु, भर्खर हेरेर बाहिर आएको। मलाई साह्रै नै मन पर्यो। Film is very nice. विशेष गरी यो गुरुङ भाषाहरू। तसर्थ सम्पूर्ण कर्म रेखा युनिटलाई फेरि पनि बधाई दिँदै फिल्म भविष्यमा पनि यस्तै राम्रो प्रकारको फिल्महरू जसले भाषा, संस्कार, संस्कृतिलाई जगेर्ना गर्न सकोस् र सम्पूर्ण तमु र हरूमा फेरि पनि यस्तै आफ्नो भाषा झल्किने, संस्कार संस्कृति झल्किने फिल्म चाहिँ ल्याउन सकोस् भन्ने मेरो शुभकामनासहित फेरि पनि कर्म रेखा युनिटलाई धेरै धेरै हामीमाझ यस्तो राम्रो चलचित्र ल्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
सर्वप्रथम त सम्पूर्ण हाम्रो यस कर्मरेखाको दोस्रो प्रदर्शनमा लाइभ आउनुहुने सम्पूर्ण दर्शकहरूलाई साथै हाम्रो जिबिडी दाजुभाइ मित्रहरूलाई पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। यहाँहरूको ताली र गालीमा हामी बाँचेका छौँ। यो ताली र गाली सधैँ मिलिरहोस् र मिल्नेछ भन्ने पुरा आशा गर्दै तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
प्रायः आजको यो हाम्रो सेकेन्ड प्रस्तुति थियो हङकङमा, जुन हामीले पहिला चाहिँ यो थिएटरमा गरे, अहिलेको चाहिँ यामाते कम्युनिटी हलमा। तर सोचेको भन्दा मान्छे आयो, खुसी लाग्यो। अन्त सबैलाई चाहिँ thank you very much. अनि र त्यही हो, आइदिनु भयो, खुसी लाग्यो, thank you.
नमस्कार। आज यो यौमताई हलमा हामीले दोस्रो पटक हङकङमा कर्म रेखा चलचित्रलाई प्रदर्शन गर्न सफल भयौँ। पहिलो पटक सो गरेर पनि हामीले दोस्रो पटक कर्मरेखालाई प्रयास गरेका थियौँ। हलमा चल्छ या चल्दैन भन्ने कुराहरू पनि हामीलाई अलिकति डाउट थियो र हामीले स्थानीय कलाकारहरूलाई प्रयोग गरेको हुनाले उहाँहरूको सम्मानको लागि भए पनि हामी यो कला कार्यक्रम गर्नको लागि चाहिँ एकदमै बाध्य थियौँ। तसर्थ हामीले उहाँहरूको सम्मान स्वरूप यो कार्यक्रम अर्गनाइज गऱ्यौँ। वास्तवमै कर्म रेखा एउटा सफल चलचित्र बनेको रहेछ भन्ने चाहिँ मैले अहिले यो हङकङको दोस्रो प्रदर्शनमा पनि थुप्रै दर्शकहरू पहिलो पटक हेरेर चित्त नबुझेर पनि फेरि आएर हेरिदिनु भएको मैले पाएँ। यो प्रतिक्रियाहरू पाउँदाखेरि अत्यन्तै मलाई एउटा गर्वको महसुस भएको छ। कर्म रेखा चलचित्रको युनिटको तर्फदेखि जुन यो दोस्रो च्यारिटी दोस्रो यो प्रदर्शनी क्रममा जो जो दर्शकहरू आउनुभयो उहाँहरूलाई हामी एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र पहिलोपटकको प्रदर्शनी क्रममा पनि जति दर्शकहरू आउनुभयो उहाँहरूलाई हाम्रो तर्फदेखि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँहरूको माया र साथले हामी कर्म रेखा चलचित्र एउटा सफल चलचित्र बनेको रहेछ भन्ने मैले पूर्ण विश्वस्त लिएको छु। र आगामी दिनमा फेरि मैले अझै योभन्दा राम्रो चलचित्र बनाउनुपर्छ भन्ने खालको सन्देशहरू धेरै पाएको हुनाले एउटा जिम्मेवारी पनि थपिएको महसुस गरेको छु। धन्यवाद सम्पूर्ण हङकङवासी आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण मिडियाकर्मी साथीहरू, सम्पूर्ण मेरा सहकर्मी कला क्षेत्रका साथीहरू र अन्य हङकङवासी सबैमा हृदयदेखि नै धेरै धेरै धन्यवाद साथ हामी कर्म रेखा चलचित्र युनिटको तर्फदेखि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। धन्यवाद।
काम गर्दैन, पार्कमा बसेर के जाति खान्छ।
12-15 घन्टा काम गर्नुपर्छ यार, कहिले के हुने हो थाहै छैन यार।
हो त नि यार, नेपालको मान्छेहरूले पैसै पैसा भनेर दिमाग खान्छन्, हामी त पैसाको बुटोमुनि बसे जस्तो गर्छ यार।